गुड मर्निङ सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता युट्युब च्यानलमा। अहिले चाहिँ पाङखाङमा छौँ अनि आज चाहिँ हामीहरू भोजपुर जान आँटेको। अनि विशेष काम परेको हुनाले अनि म चाहिँ उठेर रेडी भइसकेँ, बहिनी चाहिँ उठ्दै हुनुहुन्छ। अनि पानीहरू यताउति इस्कुसहरू के केहरू खाएर खाएर हामी जान्छौँ। 7 बजिसक्यो, ढिलो भइसक्यो, कति बजी 7-8 बजीतिर जान्छ होला गाडी चाहिँ। हामी यहाँ तल झर्छौँ, सधैँको जस्तै गरेर जान्छौँ। हेर्दै गर्नलाई भिडियो दर्शकहरू। आज चाहिँ दामी घाम लागिरहेको छ है। त घर सरर बिहानीको दृश्य तपाईँले देखाउन सक्छु म। यस्तो सरर तर माथितिर चाहिँ कुहिरो पनि बादल पनि छ अलिअलि। यस्तो दामी घाम लागिरहेको छ। साइली, ओइ साइली, कल गर न काकालाई भनेको। आउँछ के गर्नु छ खास, कल गर न ओइ काकालाई कल गर न। आमा के भनेको सम्झिन चाहिँ? अँ काकालाई कल गर्नु रे भन त, कल गर्नु रे भन न।
के केरबाटै खाऊ न, तल पल्सिरहेको न।
खानुको? ए खानु पो अरे। ए
देवान्य
म चाहिँ पानी पिइरहेको छु।
ल्याउनुको परदेखि
म आउँदैछु
जान पर सबिनाले त्यो एउटा खोटा दिन्छ कि खोटा एउटा लिएर आइज न, माथि कुरा गर्छु।
अहिले बिहानै जाने। दर्शक बिनामा चाहिँ इस्कुसहरू अलिक ढिलो भयो, पानी चाहिँ पियौँ अनि जान आँटेको। 7:30 पो भइसकेछ। सान्जी चाहिँ के पकाउँछ खाजा, बिहानै खाजा पकाइरहेको छ सन्जी चाहिँ। अनि यहाँ नानी चाहिँ टिक्लिक टिक्लिक आमाहरू पनि अब मासतिर जानु हुनाले मास्ती लटोलातिर काम परेकोले गर्दाखेरि।
यहाँ सम्झिनाले फुल चुटाएछ र यहाँ गाँसी दिएको नि सिमाएर कराउँछ, रमाउँथ्यो यो फुल।
ल कति कति राम्रो फुल्दैछ है, राम्रो छ नि त फुल त, कस्तो राम्रो छ भने। अब हामी चाहिँ जान्छौँ। के भयो, अब हामी चाहिँ रेडी भइसक्यौँ, जाँदैछौँ। अनि यहाँनिर बहिनीले चाहिँ सुज छापा लगाउनु बाँकी अलिकति। आमाहरू चाहिँ उँभो जानुहुने र हामीसँग पल्लो तल्लोसम्म। आमा र बाउ चाहिँ बहिनी चाहिँ जुत्ता लगाउनु हुँदैछ यहाँ। बस सम्झिन गएको जाउँ। अनि यता त बस्दा गर्नु है काका, एका केहरू भनेको त बस है भाइ, मान्दैन मसँग, मान्दै मान्दैन। हामी चाहिँ जाँदा ढिलो भइसक्यो, फेरि मान्छे बसिहाल्छ क्या, सिट नै खाली हुँदैन। अँ यहाँ छ क्या उँधो।
काइली गएको, माइली गएको, साइली गएको।
हामी पनि मास्टर जानुपर्छ।
ल बाबाहरू चाहिँ अब जानुहुन्छ है। इधर से चल गई है भने जस्तो। उँधो हामी बाबाहरू उँभो। ल जानु है बाबाहरू आमाहरू। ल सुई किसो जाउँ है, अलिअलि भइहाल्छ, सिट खाली हुँदैन। सुई किसो जान्छ दर्शकहरू चाहिँ। तर नजिकै छ हाम्रो यहाँ गाडी आउने चाहिँ, सुम्ले जस्तो पुरा पुग्नु पर्दैन, तल्लोमा हो नजिकै। अब हामी चाहिँ तल आइपुग्यौँ बोटमा, नजिकै हो कि तल्लोमा हो तलै। आएको छैन कि आउनु हो, आउनु भएको छैन रहेछ। यहाँ तल झर्दै गर है भन्नु थियो।
8:30 7:30।
ए 7:30 बजी। हतार हतार झरेको त छैन रहेछ, त यहाँ हुन्छ को। अहिले त सावातिर लानुहुन्छ होला है बुलेरो। अब बुलेरो आयो जस्तो लाग्यो, हो कि होइन? तर को कोलाई पर्खिने भन्नु त काकाले। ए काकाले कुटे खान्छ त छैन भने रहेछ। ए हाम्रो काकाहरू पो रहेछ त नि।
अनि
म अब छेउमा बस्छु है।
यहाँ काकीलाई हेर्नुपर्छ र बिमारी छ र म त्यहाँ बसेको थिएँ।
ए हिजो त म राति, हिजो अर्कै काम थियो, आज ल्याइदिन्छु म तपाईँको औषधि माथि गएर ल।
ए काकी चाहिँ बिरामी हुनुहुन्छ?
हजुर।
यो काका तान्नु नै, म त अलिक सक्दिनँ होला।
हिजो म गइनँ माथि,
ए
अस्तिको दिन गइनँ।
ए हामी चाहिँ अब
ल ल
यता आएको छैन मान्छे।
चढिसक्यौँ।
त्यही बस्नु भोजु चाहिँ।
तपाईँ त्यही बस्यो भने बस्नु न छेउमा। अब हामी चाहिँ चढिसकेका छौँ है दर्शकबिनहरू।
भरे 3 बजे भेटौँ।
काकीहरू चाहिँ भोजपुरसम्म जानुभएको?
बस्नु।
त्यो प्रेसरको पनि लेखेको त्यो छोपा त्यहाँ छोपा छ नि त्यसको।
चट्याङले चाहिँ डेन्जर। हाम्रो पनि पोहोर सामान कति बिगारेर चट्याङले।
अटिन्छ त
चारजनाको सिधो अटिन्छ,
अटिन्छ चारजना,
खाना खाएको हुने भयो त हौ।
एकछिनमा मिलिन्छ, मिल्छ।
हल्लिँदै गएपछि।
ए
ए
नटेकै हो त।
अब अट्यो।
चेपा चेपा। म चाहिँ छेउमा। ल अब चाहिँ हामी लाग्यौँ है, हाम्रो यात्रा सुरु भयो।
खुट्टाको त सुनेको छ यत्रो
फेरि तिराइ मचिन्छ। हामी भोजपुरसम्म हो दाजु।
तिन चारवटा केस राति मारिसक्यो।
त्यतै
त्यही कुखुराहरूले गर्दा एक्सिडेन्ट पनि हुनसक्छ।
अस्ति बेहुराकोमा
हामीहरू त
गरेको थियो
तपाईँको त गाडीले मार्नुपर्छ
हाम्रोमा, म सुइँ गाडी लिएको, मैले त देखिनँ नि त, त्यसले त यहाँभित्र थियो त, सुइँ कुदेर आएछ। अगाडि त मैले त अब देखिनँ, गऱ्यो कि होइन यसो यो त भएन हौ भन्छ, पारै यस्तो छ बाबा भन्छ।
यहाँ झरेको नि अस्ति त।
झोलाले पो अप्ठ्यारो गरिरहेको रहेछ मलाई त।
यहाँ चाहिँ अलिकति लगाएको हुन्छ नि
आमा पर्सेन्ट हुँदैछ कि क्या भन्ने। हामीहरू चाहिँ स्कुल त्योमा स्कुल छेउमा आइपुग्यौँ।
गर्दा गर्दा गर्दै फेरि फोनै उठाउँदैन
हामी पहिले पढेको स्कुलमा।
लास्टमा कतिखेर मेसेज गरेको रहेछ, भरे हेर्दा पो थाहा भएर अनि राति रातभरि हिजो जागा बस्नु परेको यार।
मैले सामान नै बिर्सिरहेको छु पर। हतार हतार बस्ने हुनाले त इस्कुसहरू त छोडी पो राखेको छु।
छैन छैन हजुर,
तलनिर स्कुल आउनु आँटेको। इस्कुस बोकिरहेको थियौँ पकाएर, हतार खानु नभ्याएर भरे त पर दाइहरूकोमा छोराएको छु। बङ्खा खोला दर्शन गर्नु। बङ्खा नि बङ्खा खोलामा माछा।
अहिले त बढेको त
हामीहरू चाहिँ दर्शकहरू अब चाहिँ हाम्रो पिच रोड आइपुग्यौँ।
पुरा 50,000 घट्नु पऱ्यो।
पिच रोड आइपुग्यौँ फाइनली गाइस। तर हामीले इस्कुस चाहिँ बिर्सिरहेको छौँ माथि नै। अब चाहिँ सुइँ तपाईँ जाऊ खानु कि होइन?
अब खानु त पऱ्यो, के गर्नु त हौ?
काका पर एकछिन रोक्नु न, यो कहाँ पसल छ हौ ठ्याक्क?
उता तल्लोपट्टि छ, त्यहाँ माथि।
हो त्यही।
अब यहाँ
स्कुल जस्तो चिजहरू चाहिँ हेल्दी हो कि इस्कुस उट्यो।
यहाँ छ खोइ कति कति करोडको पो सेयर अरे।
चाउचाउ किन्यौँ, भोक लागेर बहिनीलाई, मलाई पनि भोक लागिरहेको छ। म पानी मात्रै पिएर आएको।
एकजना पिराल त जबरजस्ती खाएको,
तपाईँले साँच्चै पिटाइले त खानुभयो है?
एउटा मात्र होइन सानो त्यो पनि
मैले चाहिँ इस्कुस फोडेको थिएँ, एउटा जिब्री खाएँ अनि अलिअलि काँचा कुचुक घोटेर।
होइन। म ट्राभल गर्ने बेला त म 2 घन्टा अगाडि नै उठ्छु कि। अब तपाईँले अस्ति भन्नुहुन्थ्यो नि त 9 बजेको 10 बजी चढ्यो भने चाहिँ साइली
मैले
सोल्टिने भनेको त नि।
भन्नु
न म त होइन, काठमाडौँमा हिँड्ने बेलामा होइन 4 बजेतिर चढ्नुपर्छ नि, म 3 बजे उठेर गर्छु क्या, खानासाना खाइदिन्छु म त।
साइडले 9-10 बजी पो भन्नु त मैले त
9 बजे कि 9:30 बजे गाडी चढायो भने थियो नि त साइली।
निन्द्रा लाग्दा त्यसपछि
दुबई के अरे साउदी अरब,
अस्ति, तर भित्रपट्टिको चाहिँ नदेखाउनु पर्छ।
उसले
खुकुरी चोक दर्शकबिनहरू, खुकुरी चोकमा आइपुग्यौँ है। अब झर्ने हो त्यसपछि हो, यहीँ झर्ने टक्क।
हामी यहीँ झर्ने हो भाउजू।
अब पैसा पनि 600 कि कति हो काका? 600 नै हो नि। मैले रेडी ठिक्क गरिरहेको थिएँ, 600 कता हो, 1200, 600 पो हुँदैछ। चान्चुने मसँग टन्नै थियो।
इस्कुस खै भएन तिमीहरूको आज।
ए मेरो ब्याग त पछाडि पो छ साँच्ची, झिकिन पो रहेछ।
किन पछाडि राख्नु भयो? अप्ठ्यारो भएर।
अँ चेपिन्छ। यहाँ खुकुरी चोक देखाउँ न अझै टक्कसँग दर्शकबिनहरू फोटो खिच्ने हो यहाँ खुकुरी चोकमा।
ल चोकमा फोटो सोटो खिच्ने टक्क जाने।
खुकुरी चोक
ल लु जानुभएको छ
जारा जारा हो भयो ल।
खुकुरी राम भनेसम्म यहाँ नि खुकुरी चोक।
खुकुरी चोक ल, खुकुरी चोकमा। ए मेरो ज्याकेट त
हामी चाहिँ खुकुरी चोकमा एउटा फोटो लियौँ एउटा
खै, जाउँ
जाउँ।
अब त यहाँ त चेन्ज छ त,
ल कहाँ ऊ पर पो रहेछ त बाटो चाहिँ।
यताबाट झरौँ होला हौ। जादो भो जादो भो
यता हो यता। कान्छीहरू भाइ स्कुल गइसक्यो,
सेल्फी ठाउँमा खोल्नु पर्छ यार, यता चिसो भयो।
स्कुल गइसक्यो नि होला तिनीहरू।
यतै बस्ने हो सानोहरू। भोजपुर
भोजपुर जिल्ला के भयो? नेचुरली राम्रो आउँछ
त्यो आफैले कहिले कहिले खिच्दा त्यस्तै हुन्छ र।
होइन, नेचुरली ठिक हुन्छ क्या।
अब आश्वास बन्द गर्छु, स्याहाँ आउँछ। सास बन्द गर्नु पर्यो
सास बन्द भयो भने त मरिहालिन्छ नि।
होइन, स्याहाँ स्याहाँ हुन्छ नि त, अनि राम्रो सुनिँदैन नि त उमा। सिटिभिटी को पर्छ यहाँ त?
पर्दैन पढ्न त कोही पनि।
सिटिभिटी अफिस हो।
हामी चाहिँ आइपुग्यौँ है, आइपुग्यौँ, हामी आइपुग्यौँ।
एउटै भिडियोमा एउटै
यही हो।
यही हो।
ल कान्छीहरू गएको? ए नमस्ते भयो।
कति नमस्ते, कति छिटो आइपुगेको?
छिटो कि 8 बजी हिँडेको?
8 बजे? कति बजे? 9। कसको गाडीमा आएको?
10 बजे। हजुर देवान काकाकोमा।
कसको गाडीमा? छिटो पो ल्याइपुगेछ त सधैँ त के अरे 11 बजीतिर पनि ल्याइपुग्छ।
अँ खत्तम भएछ त, गए पो गएछ नि।
नमस्कार।
नमस्कार।
ए भेटिनौँ नि कान्छीहरू त गइहालेछ नि।
घामै लागेछ है यता।
कान्छीहरू चाहिँ स्कुल गइसकेछ, उनीहरूको एक्जाम छ 1 बजीसम्म हो, 1 बजीभन्दा अगाडि आउँछ होला। अब हामी चाहिँ खाना खानु सुरु गरिरहेको छौँ।
दालहरू, अर्ग्यानिक चिजहरू यहाँ अर्ग्यानिक खानु पाइन्छ दर्शकवृन्दहरू। आलु, साग, यो दाल, गाउँको दाल, भात,
खुर्सानी।
खोर्सानी खाने फुपू, खोर्सानी बिर्स्याङ अँ एकता एक उक्ता पुवानै
बिरालो छ। ऊ सुकेको छ नानी,
एउटा भए पुग्छ।
म त नखाने।
सुकेको हरियो छैन नि। माघ फागुनदेखि।
होइन, गर्मी पो आउनु पर्ने त नि, होइन जाडो पो छ त, बेसमारी छक्कै परेको।
त्यही त साह्रो पो छ त बेसी नि, मर्न जाँदैछ।
धेरै फोन नहेर है ओइ, मेरो त धेरै फोन हेरेर आँखा कस्तो कमजोरी भएछ, चेक गरेको।
त्यही त, अनि भाइहरूलाई पनि सिक भनेको होइन, लाग्छ नि 1 घन्टा जति लाग्छ होला नि।
जाडो चाहिँ हिँड्दै आउँदा चाहिँ अटोबाट।
त्यो गर्नुपर्छ, यहाँ अटो भइराख्नुपर्छ। नभए के के माग्ने उहाँहरू।
खानाहरू खाइसक्यौँ, अब चाहिँ बजार जाँदैछौँ एकछिन, अनि त्यसपछि फेरि अर्को ठाउँ जान्छौँ माटो ल्याउनु होला सायद। फुपू र बहिनीले हिँडिरहनु भएको छ अगाडि अगाडि। अहिले त कस्तो तातो भइरहेछ है, अघि चाहिँ अलिक जाडै थियो। अहिले यस्तो फिला मट्टी छ, कस्तो टाइट भएर ठिक्कको थियो।
साइड लगायो।
ल कस्तो राम्रो राम्रो फुल हो, मेरो आँखा चाहिँ फुलमै जान्छ जहिले।
नगरपालिका
कुन
कुन नगरपालिका लेखेको?
ट्याम्के डाँडा चखेवा त ऊ यता पो त उँभो माथि कता कहाँ हो कहाँ चखेवा त, टाढो पो त चखेवा त।
कुन हो त्यो? अझै माथि हो चखेवा?
ट्याङ्के उता नि त कुरेर छोपेको छ नि त ट्याङ्के त खेती पल्ले
चखेवा
के अरे चखेवा जाने भन्नु रहेछ, टाढो पो त चखेवा त।
होइन, दाइहरूले कुरा गरेर हुन्थ्यो चखेवा जाने। अब पहिला जाँदा पनि यसपालि
भोजपुर बजार जस्तो
भोजपुर बजार। बजार हो त यो। फुपू त उता पुगिसक्नु भएछ। लडिन्छ है लडिन्छ तलतिर।
लड्दैन यो माथिल्लो बजारै बजार। हामी चाहिँ
भोजपुर बजार।
हामी चाहिँ अब पैसा झिक्न आँटेको छौँ यहाँनिर।
ए 100 रुपियाँ अनि झिकिदिनु मैले।
यहाँ हाम्रो दाजुले झिकिदिनुहुन्छ।
छैन अब सामानै।
दसैँ हामी चाहिँ गोल्डन वक के के भन्छ यसलाई, ओक चाहिँ रहेछ के के हो यो लिँदैछौँ।
गोल्डन ओकै हो।
यहाँ हाम्रो कार छ नि त घरमा मेरो लागि, त्यही भएर किनमेलहरू यस्तो गरिरहेको छौँ।
तेल कसरी काटेको?
कसरी हो त्यो? कसरी हो?
त्यहाँदेखि फेरि घट्छ? 3000।
यो चाहिँ हो श्रीमती।
2900।
तपाईँलाई पनि हजुर भ्लग ल देखाइदिएँ नि।
हेलो, यो चाहिँ
कस्तो लानु हौ
घर लाने के अहिले बसेको ठाउँमा?
कान्छीहरूलाई अनि उता गाउँ। फुपू हामी चाहिँ तेलहरू किनिरहेछौँ।
7 8वटा दाल पनि लाने हो घरमा होइन?
दाल 2 केजी, 1 केजी कति यता पनि कान्छीहरूलाई,
1 केजी कान्छे त छ हौ, छ नै यो 1 केजीको होला नि।
कान्छीहरूको छ। अँ हो, त्यो लैजाउँ घरमा। यहाँ कान्छीहरूलाई पनि के?
ल यो नै लैजाउँ।
अँ हो त, 1 केजी
ए
एउटा लैजाउँ न।
बासमती चामल 1 केजी
यो कि कुन चाहिँ 1 केजीको चाहिँ यो होला, 1 केजीको यो त आधी केजी जस्तो छ।
ल हाम्रो चाहिँ मोमो अब यहाँ खानु सुरु है दर्शकबिनहरू।
यहाँ पनि छ त, यहाँ पनि खिच्नु न त्यहाँ
कपिरा बहिनीको यहाँ, कपिरा राईको फुफू राई यहाँ, यहाँ हाम्रो दाजु राई।
दाजुराई दाजुराई
सबै हामी नै
राई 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 राई
खाऊँ है लु,
दाजुराई अरे।
लु खानु।
खानुपर्छ अब मोमो। तर मलाई खासै भोक चाहिँ लागेको छैन अहिले खाना खाएको। सुरु गरौँ है हामी पनि।
अब झोलामा बोक्नु नमिल्ने त है।
लु दाजु चाहिँ अब रेड बुल माग्नु नै हो
ल ल भयो भयो।
बहिनी बहिनी यहाँ एक रेड बुल चाहिँ दिनु न त,
हजुर कोमा? हजुर
सानो
म यहाँ भन्ज्याङमा छु कोमा।
कस्तो हुन्छ।
बाहिरको दिनु न, भित्र बाहिरको बरु।
हजुर
अँ
ल ल ल बस्दै गर्नुहोस् कोमा, म आइहाल्छु नि।
हामी चाहिँ रुममा आइपुग्यौँ खाजा खाएर, अनि यहाँ ए सामान किनमेल गरेर हो त्यस्तो अब। अनि हामी चाहिँ जाँदैछौँ। यहाँ त भाइ चाहिँ एक्जाम दिएर आएको। कस्तो भयो एक्जाम? मभन्दा पो अर्को भयो त। भाइ कस्तो भयो एक्जाम?
राम्रै
बा गफ लाग्यो?
ठिक ठिक।
फेरि ठिक ठिकै, अलि राम्रो पढेको छैन, ठिक ठिकै देखाइन्छ म। अनि अब रबिना पनि आउँछ र हामी चाहिँ राति मात्रै आइपुग्छौँ होला खै। सायद हामी माटो ल्याउनु जाँदैछौँ फेरि पिप्ले रातो माटो। त जुन मैले घरमा चाहिँ रातो रातो कलर लगाएको थिएँ नि, हो यही ठाउँको माटो हो पिप्ले भन्ने ठाउँमा।
पिपी
जुन हामीले चाहिँ घरमा लिपेको रातो माटो छ, मैले लिपेको हो, त्यो माटो चाहिँ यताकै हो। त्यो ठाउँमा जाँदैछौँ, हेर्दै गर्नु भिडियो। अब चाहिँ हामी हिँड्दै जान्छौँ अनि अटो बोलाउँछौँ होला भरे, उकालोमा पुग्न सकिँदैन, पानी पर्नु पर्ने आँटो। भाइ चाहिँ यहाँ आयो स्कुल एक्जाम दिएर। अब पर खै कुटै म आउँदाखेरि म सोध्छु सबै पैसा प्रश्नहरू सबै सोध्छु, क्वेसन फेरि कुरा हुन्छ। एकछिनमा लु बस्दै गर भाइ, फेरि डुल्नु भए जाँदैछौ भाइ। त म कति गयो त। हामी चाहिँ अघि यही बाटो आएको, तल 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 जानुपर्ने हामी चाहिँ कहाँ हो कहाँ पिप्लेलाई यहाँ खुकुरी चोकमा।
पिप्ले 60 65 हो र हौ।
दर्शकबिन हामीहरू चाहिँ यहाँ तल झरिसक्यौँ।
63 64।
यहाँ गफ लाउँदै लाउँदै झरेको छौँ है।
मलाई लाग्छ
यहाँ कुन ठाउँ हो थाहा नै छैन, तर
अङ्ग्रेजीको 2008तिर जस्तो लाग्छ फुपू मलाई।
त्यस्तै होला।
म 8मा पढ्दै थिएँ नि त त्यतिखेर।
खेतै खेत, अब खेतै खेत छौँ हामी चाहिँ।
आँखा पोलेर सनब्लक लाउनु पनि खत्तम हो,
यस्तो खेतै खेत छ।
आँखा पोल्छ।
कुन कुन ठाउँ हो नआएको ठाउँ
धान रोप्ने बेला पनि भइसकेको थियो ठाउँमा त।
सट्कामा कुन कुन ठाउँहरू नि यो अहिले नयाँ ठाउँ पो आयौँ त हामी त।
खुट्टा पल्टिन्छ त्यसको।
अर्को बाटो चाहिँ हामीहरू पहिले सानोमा पाङखाङदेखि माटो ल्याउन आएको थियो, यताबाट चाहिँ फर्स्ट टाइम हो दर्शकबिनहरू।
कपिलाको चाहिँ फर्स्ट टाइम हो होइन त?
मेरो पनि फर्स्ट टाइम यो बाटो त।
यो पिप्ले अरे पिप्ले। रुली बाबुले चक्लेट दिएर आएको के हाँस्यो, खुट्टा दुख्यो।
ए
आया अस्तिको सुम्देको हिँडाले ओह्रालोमा घाम चाहिँ लागिरहेको छ तर यहाँ।
गरी भएर हामी चाहिँ गली मुनि बसिरहेको छौँ। यस्तो दामी
मलाई त अहिलेसम्म बवाल भएको छैन,
जाडो भएर होला पुरा त। गरम यस्तो ज्वरो आएको बेला ऊ हुन्छ, जाडो हुन्छ क्या, कस्तो जिउ काम छ। यताउति हिँडेको म हिँडेको खिचेँ भन्थेँ।
म चाहिँ खिचिरहेको छु।
होइन तपाईँ अलिक अप्ठ्यारो हुन्छ नि त ओह्रालोमा हिँड्नु, अलिक बानी नभएकोले त त्यही भएर क्या।
अँ हो अहिले पनि मस्तले खुट्टा हल्लाएर बसिरहनु भएको छ के मजा त छ नि।
खासै खिच्नु लगाउँथेँ तपाईँलाई।
माटो लिन जानु आँटेको हामी चाहिँ
उफ, ओह्रालो रहेछ गली, गर्मी पनि रहेछ है।
अलिअलि गर्मी रहेछ।
छ, तर घाम पनि हल्का लागिरहेछ हौ यता, होइन?
गर्मी
छैन लागेको छैन है, ढुस्स पर्नु पर्ने के बेला त।
ढुसै परिरहेको छ।
यही त राम्रो त, शीतल।
अझै गर्मी लागिरहेछ फुपू मलाई।
घाम लागे जस्तो लागिरहेछ।
यो बेसी हो क्या, त्यही भएर त्यस्तो लागेको। दसैँ बिहान हामी चाहिँ यहाँनिर रातो माटो लिने ठाउँ चाहिँ यही हो, यो ठाउँ।
चौरासीमा उ गर्नुहुन्छ नि फेरि पुग्छ चौरासीमा। चौरासीदेखि चाहिँ उसले छोड्छ होला अदासे सदासे।
माथि पो त होइन कि कहाँ हो?
रातो माटो
अलि उँभो माथि, यसो उँभो होला, उँभोबाट हामी चाहिँ रातो माटो भएको ठाउँमा आइपुग्यौँ।
होइन यो यहाँबाट जाउँ है।
जाँदैछौँ।
उफ, आइ बैलर त बैलर जस्तो भइरहेछ दसैँ बिहान।
टेलिफिल्ममा पनि काम, टेलिफिल्म पनि खेल्दो रहेछ नि त्यसले त। टेलिफिल्म
दामी छ दसैँ बिहान, राम्रो सिन चाहिँ बबाल आएको छ। सल्लाह।
कस्तै गर्ने यार।
पहिले हामीले यो बाटो कति बिहानै आउँथ्यौँ गाउँबाट, अनि भरे फेरि राति बिहान राति पुगिन्थ्यो। खाजाहरू चाम्रे त्यो आलु फ्राईहरू बनाएर ल्याउँथ्यौँ। अनि यस्तो दर्शकबिनहरू।
पल्लोमा
ऊ त्यो पुरी हालेको रहेछ। हामी त गर्मी भयो, नाचेको के छ गर्मी हौ, ढोक्रो। गर्मीले मऱ्यो। पहिले यो बाटो चाहिँ एकदम हामीहरू यो ठाउँबाट चाहिँ माटो लान्थ्यौँ पाङथाङमा आउँदाखेरि। दसैँको बेला चाहिँ हामी जहिले ल्याउन आउँथ्यौँ। तर धेरै टाढो छ बाटो चाहिँ, सोचेभन्दा पनि धेरै नै। लगभग बिहानको 4 बजीतिर 3 बजीतिर आयौँ भने भरे बेलुकाको 8-9 बजीतिर मात्रै गाउँ पुगिन्थ्यो। त्यो पनि एक ढोक्रो 30 केजीको बोरामा, 30 केजीको बोरामा चामल हुन्छ हो त्यहाँ, हो त्यस्तो बोरामा चाहिँ लान्थ्यौँ है मरिमरि। यसरी खन्न आँटेको फुपूले चाहिँ।
राम्रो थियो, ठुल्ठुलो पनि चाहिन्छ कोदालो त। यो छैन राम्रो।
उतोको चाहिँ भएको छ नि, उतो ढोङको चाहिँ
अन्त यस्तो चाहिँ राम्रो थियो नि। यो दुई तला पो रहेछ, दुई खालको पो रहेछ। यो चाहिँ फाल्टु रहेछ।
अलिक कालो कालो खालको चाहिँ राम्रो हुन्छ।
यो त पानी जमेको रहेछ। अस्ति यहाँको पनि राम्रो रहेछ, यताको पनि पाले पाले खाउँ।
यहाँ खन्नु रहेछ फुपूले, पालि पालि हामी चाहिँ खान्छौँ ढोङभित्र। सेतोमा रातो लगाएर नराम्रो देख्छ। 2 बज्न आँट्यो, 1 बजी, 1 बज्न आँट्यो, 1 घन्टामा आइपुगेछ। ढोङ यस्तो हुन्छ है, दुलो, मुसाको दुलो।
ए भिजेको बेला उ रहेछ है कमानो टुङ्ग्रङ पो हुन्छ त। राम्रो छ, के कस्तो छ है।
राम्रो छ।
घर लिप्ने माटो।
अनि सानो सानो कुटे भयो कि।
दुखिया जिन्दगी दै।
हामी पहिला ढोका बोकेर आउँथ्यौँ योमा।
यस्तो पो हुन्छ।
यहाँ पहिलादेखि नै
कति बोक्यौँ बोक्यौँ
पहिला ढोका बोकेर आएको थिएँ, यत्रो यहाँ मेरो पिसेको थियो, खुम्सी लिएर आएको थिएँ, कम्ती रुँदा रुँदा।
पाङखानबाट
अँ, पाखुबाट
दुईवटा दिन भयो
कस्तो लाग्यो त?
के
पन्जाली बोक्दा अलिक हात कम दुखेको जस्तो फोहोर भाँच्दा हुन्छ नि त।
ल्याउनु भएर मजा भयो है दसैँ कपिला बहिनीले।
यसरी डङ डङ खन्न पाइरहनु भएको छ।
त्यसको लागि चाहिँ धेरै धन्यवाद छ बोकिदिएकोमा होइन, ल्याउनु भएकोमा। तर आफू आफ्नो लागि ल्याउनु भएको, हाम्रो लागि होइन। अनि मैले
काम त लाग्यो नि त अहिले पनि, मैले ल्याए पनि होइन।
झेसमेसै नलगाई राम्रो लगाई।
पसिन पसिन भएँ। यसरी यसरी हामी लान्छौँ अब सुम्दै फेरि यो लिप्नुको लागि तपाईँहरूलाई देखाइदिएको क्या।
एक बोरा लाने होला होइन, एक बोरा माइती छोडिदिने, एक बोरा घर।
साह्रो छ चट्टान जस्तो,
खै म पनि एकचोटि हानौँ कि।
गर्मीले मऱ्यो। यहाँ बहिनीले अब गर्नुहुँदैछ, भेडा बाग्रा आएछ।
मजाको है गर्नु है भोजमा यस्तै भएको छैन त,
आए होइन, उफ गर्नुहुँदैछ क्या, गर्नु भएर नि।
चिप्लिएको जस्तो भयो त नि। तपाईँले
लेनका छ ढोकमा छ।
रातो रातो माटो आयो त,
तिमीले यो बोक है।
ल हाम्रो चाहिँ अब भारी रेडी भइसक्यो, दुई प्याकेट बोरा, दुई प्याकेट।
त्यहाँ आइपुग है।
जाउँ लु, हाम्रो अटोहरू चाहिँ आउँदैछ, दसैँ बिहानहरू अटोहरू कसरी पो बोक्नु नि, लै लै मर्नै भयो त।
पल्लो मैले झोला बोक, झोला बोकोस् न, तान्दैन
तान्दै लैजाउँ है। आमा नसक्ने पो रहेछ ल,
नतान्ने
पन्जा त
कसरी पो बोक्नु। आमा अति ठुलो
माटो त्यो पन्जा
दिनु त टाउकोमा।
आया झन्
सम्झेन भने टाउको भाँचिन्छ, टाउको भाँच्यो भने त
ए माइलो
भाँचिन्छ हौ।
रातो पो लाग्ने रहेछ।
अँ
एकछिन चिप्लिँदैछ अलिक कस्तो।
नहाँस न, हाँस्यो भने त बोलाइ हुँदैन।
एकछिन हाँसिसकौँ न। अनि यहाँनिर छ है त,
ल ल यहाँ पल्लोमा लु हो त देखिन आइपुग्यो पर।
यहाँ छ,
ल आयो है।
ल्याउन आऊ भन न,
आउनुहोस् आउनुहोस् हौ।
ल्याउन आउनु न।
मुन्टो भएको छ है।
त्यो गर्नु त।
कति गर्नु यहाँ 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 उता उता पल्टिन्छ है पछाडि। म पनि तिमीलाई लाउँछु है त।
ओके
दर्शक
तिम्रो ऊ यहाँ ल्याउ त त्यो ऊ मेरो स्वेटर।
लाउनुहोस्।
ल
हल्का भयो अहिले त, हल्कै रहेछ।
हो यो पनि टाउकोमा लाउँछ है त।
म पनि यो, म चाहिँ यो बोकिरहेको छु।
पुरै ल्याउन होला, म हिँड्दै गर्छु ल,
फुस्क्यो हौ। ल
ल
कि अलिक अप्ठ्यारो हुन्छ ल।
दुईजना हाँसिरहेको छन्, म त यहाँनिर दुखेर आँसु पो झर्छ अहिले त।
ए यो माटो पनि गरेको।
ल हिँड्नु, म पनि हिँडिरहेको छु।
अगाडि जानु न, अगाडि। फुपूको चाहिँ भक्नि लडी झऱ्यो। गाउँले जीवन हो नि यस्तो हो हामी त।
फुपू त बलियो हुनुहुन्छ, अगाडि पुगिसक्नु भयो।
म पनि कुद्नु पऱ्यो साथीहरू, फास्ट फास्ट। म नि कुदेँ, म पनि क्यामेरा गर्ल हो। Camera girl also working very fast running. एकछिन थकाइ मान्नु भयो फुपूले,
टाउकोमा चाहिँ हल्का हुने रहेछ।
हो र?
ल अब चाहिँ मारिदिनुहोस्, चार सकिन्छ होला।
धेरै म पनि हिँडिरहेको छु है, क्यामेराले खिच्दै। कालो न कालो भइगएको छु गाउँ आएर। कस्तो कालो भएको यार म त। ओहो हो हो, सिम त दामी देख्यो त हौ। ल फुपूले पुऱ्याउन आँट्नु भयो, के राखिसक्नु भयो? ल फुपू चाहिँ छिट्टो छिटो दौडिँदै हुनुहुन्छ, भाउजू यहाँ।
30 केजी छ होला हौ, 30 होइन 15 केजी, 15 केजी छ कि?
15 किलो अरे।
ल है,
गले त्यो खिल्ला रातै खुन जस्तै पो भएछ
रातो मेहेन्दी भयो त्यो,
यहाँ।
होइन हातमा भनेको नि।
रातो माटो नै पनि रातो हो नि, पानी यहाँ छैन।
मेरोमा त ड्याममा अलिकति त
धुनुहोस् न धुनुहोस्,
अनिकालको पानी अब थोरै थोरै है।
लु भयो।
पानी त छ नि त्यहाँ खल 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 बगिरहेको, तर रोक्न मिल्दैन त्यहाँ।
ल ल रातै थोरै दिनमा
कस्तो धेरै राम्रो खालको थिएछ कि माटो
अलि भयो अझै
है। मलाई पनि अलिकति दिए है ल।
अब सुन्दै माथि उसोमा कति माइला एक कान्छ
के साह्रो देखेको यहाँ
हजुर कहाँ अरे?
जेठा
ल हामी चाहिँ लाग्यो दर्शकबिनहरू, झन्डै मऱ्यो माटोले, झन्डै मलाई
किस्ता
समात्छु म त।
झन्डै थिची मारो नि पुङ्ची मान्छेहरूलाई त। म भन्दा ठुलो भारी लिएको झन्डै मऱ्यो। गरौँ न गरौँ भारी।
तर तपाईँ बलियो हुनुहुन्छ है।
पहिले त बलियो थियो, अहिले त ऊ अलिक काम गर्दिनँ नि त, त्यति हार्ड वर्क गर्दिनँ। हामी चाहिँ झऱ्यौँ यहाँनिर, अटोलाई तान्नु गाह्रो हुन्छ नि त, हिलो हिलो रहेछ बाटो। ए आम्मामामा हट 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 हट।
ए रेकर्ड गर्नु।
कति हो काका? ए 18 भाइ। पन त आइपुगेछ नि।
परौडादेखि किन
माइलो।
के हो मैले त कहीँ ल
आलु
देऊ ल भन बाङ्गा
500 होला नि।
झोला लगाइछ त सिममा यो चेन लगा त म पैसा हराउँछु।
काजी गल्पुर है, काजी गल्पुर राख्छौ।
ए काका बाङ्गा ए
बाङ्गा बहिनी म सानीको गरेर तर म बहिनी भनेको छु कि बाङ्गा पनि हो बहिनीहरू पनि हो।
अहिले एकछिनमा दिनुपर्छ अहिले भोलि
बाङ्गा म त बहिनीहरू नै भन्छु क्या।
ल बहिनी
तेरिका
माटो सबै
ल रबिना चाहिँ स्कुलदेखि आइसकेछ, हेलो भन।
हेलो नमस्ते सेवारो।
को हो भाइ चाहिँ भन्नु नमिल्ने।
नमस्ते सोल्टी र सोल्टिनी बाबु, ए सोल्टिनी बाबु, सोल्टिनी मात्रै भन्छ, सोल्टा बाबु सोल्टिनी नानी।
सोल्टा बाबु
हामी चाहिँ चिकन ल्याउनु जाँदैछौँ है। म र दिदीको छोरा चाहिँ त्यो देखिन्छ।
राम्रो, वाउ
अनि यहाँ चाहिँ हुनुहुन्छ दिदी र
गलेर आज त कसम होला माटो
हिँड्न
सोल्टिनी।
ल्याएर।
सकिरहेको छैन है हामी चाहिँ, त्यही भएर आज
हामी चाहिँ चिकन ल्याउनु जाँदैछौँ, म र दिदीको छोरा। हामी चाहिँ देउरालीमा आइसकेको छौँ। अनिदेखि मासु ल्याउनुको लागि म त लास लाग्छ, लास लाग्छ र आइज आउन नानी। अनि हामी चाहिँ मासु लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। हामी देउराली आइपुगेको छौँ। दिदीको छोरा चाहिँ यहाँ छ। देउरालीको फल अनि आउन हान्छु
यताबाट यता।
बिचार होइन, तिमी नकुद न नानी। अब नानी चाहिँ अब बोल्दै छैन है। चाहिँ यहाँ मासुले यहाँ पसलमा आइसकेको छौँ। आन्टी मासु दिनु न। हामी चाहिँ मासु लगेर जान्छौँ। मासु यहाँ आन्टीले चाहिँ बनाइदिनु रहेछ, हामी चाहिँ यहाँ बाहिर निस्केर। एकदम राम्रो छ यो चाहिँ, त्यो देउराली चाहिँ पर्फेक्ट पर्फेक्ट। हामी चाहिँ मासु लिएर जाँदैछौँ गाइजहरू। अनि यता कता जाने? यता यताबाट आउनु। मुख निको भयो कि भएन भन्नुभएको थियो अनि त्यो मेरो मुख चाहिँ निको भइसक्यो, अलि राम्रै छ। अस्ति त अलिक मेरो मुख भाँगेको थियो, अनि अहिले चाहिँ निको भइसकेको छ, राम्रै छ। अनि दबाईहरू पनि खायो, अनि अलिक ठिक भएको छ। अनि एक्सर्साइजहरू पनि मुखको गरेँ। अनि तपाईँहरूले भन्नुभएको थियो त्यसो, अनि मेरो मुख चाहिँ अलिक राम्रै छ। हामी चाहिँ घर आइसकेको छौँ। फुपूहरू यहाँ खाना त पानी दिनुहुँदो रहेछ। अनि हामी चाहिँ मासु लिएर आइसक्यौँ। माइलाजी सन्चै हुनुहुन्छ रे?
ल ल्याउको चिकन,
अँ भित्र छ।
मासु चिकन आइपुग्यो।
म त एउटा दाइ हुनुहुँदो रहेछ कि हामीसँग पढेको दाइको भाइ रहेछ। अनिदेखि के भन्छ यता आउन भन्छ, त्यो लाउनु भएको थियो। अनि के भन्छ हेलमेट, अनि को मान्छे चाहिँ रहेछ भनेको भएर त दाइ पो रहेछ।
I don't eat this. अनि खानु न भनेको।
ए खानु तपाईँले। यहाँ हाम्रो बहिनीले चाहिँ पढाएर अब फेरि पनि पढाउने बेला भएको छ है कान्छीहरूलाई।
ओके, नलेज जति सेयर गरेँ त्यति बढ्छ क्या। तर म टिचर हुन चाहिँ चाहदिनँ। यस्तो कहिले कहिले भिजिट गर्नु त म प्रोफेसनली चाहिँ टिचर चाहिँ बन्न मन लाग्दैन, तर म सिकाउन चाहिँ सक्छु है।
इङ्ग्लिसको होइन त,
इङ्ग्लिस पनि सक्छु, नेपाली पनि।
नेपालीको कुन विषय भोलि भन्थ्यो सिम्मालाई।
मेरो त नेल एकदम कस्तो ठाडो नौल छ होइन, कहाँबाट के फुस फुस पसिजान्छ पसिजान्छ।
खाना खान थाल्यौँ है दर्शकहरू। आज बेसी गल्यो बजार फेरि अहिले। सिम्माले चाहिँ खाइरहेको छ है दर्शकहरू। सिम्मा चाहिँ खाँदैछ, अलिक अघि चाहिँ बत्ती बालेको थिएन।
अब हामीले लिएको मासु
मलाई त पुगेको है फुपू।
आमा पुग्यो पुग्यो।
हेलो गुड मर्निङ नमस्ते। अहिले चाहिँ बिहानी हामी चाहिँ बेलुका हिजो अलिक भ्लग कस्तो गलेर म त निदाइ गएछु। अनि खानाहरू खाएर अनि फेरि पनि आज पनि खाना बाटै। अनि आज चाहिँ हामीहरू गाउँ फर्किन्छौँ पाङखाङ। अनि हाम्रो चाहिँ सामानहरू चाहिँ टन्नै किन्ने किनमेल थियो नि त, टन्नै भन्दा पनि अब मेरो कार्जोको लागि हो। अब अर्को भ्लगमा आउँछ होला सायद। आज चाहिँ हामी फर्किन्छौँ। अनि खानाहरू उनीहरू चाहिँ खाइरहेको छ यहाँ फेरि स्कुल जान्छ, उनीहरूको एक्जाम चलिरहेछ नि त। अनि हेर्दै गर्नु होला भिडियो। आज चाहिँ म डाइरेक्ट पाङखाङमा मात्रै देखाउँछु होला सायद।
लास्ट लाग्दै अगाडि परिआएछ।
त्यो छाला उकिन आँटेको हो, त्यतिकै हो, नगर्ने हुन्छ। स्किन चाहिँ हुँदैछ।
लु छिटो जाऊ, लु जाऊ जाऊ। अब
हुन्छ। ए
रेडी भइसक्यो यिनीहरू चाहिँ।
के गरेको अहिले?
अब रबिनाहरू राम्रो भएछ, अब उमा मात्रै हाल्नु नयाँ वर्षमा मात्रै एकैचोटि।
नयाँ वर्षमा भेट्ने छौँ।
कहिले उ चाहिँ हुने रिजल्ट चाहिँ कहिले हुन्छ?
29 गते शिक्षा बैठक रहेछ, 30 गते रिजल्ट।
चैतमै रहेछ त।
अनि वैशाखको टक्कसँगले वैशाख 1 गतेदेखि त खै 2-3 गतेदेखि 1 गते बिदा होला, अनि 2-3 गतेदेखि त सुई फेरि अर्को।
एडमिसन गर्ने होला। पास भयो भने फेल भयो भने त त्यही हो नि के।
यो कुरा चाहिँ भन्छु भने
जाऊ है,
बाई।
जाँदैछ उनीहरू स्कुल। दर्शकवृन्द हामीहरू चाहिँ डाइरेक्ट हामी हिजो चाहिँ भोजपुरदेखि यहाँ पाङखाङमा आइसकेका छौँ। अनि भिडियो लामो हुन्छ भनेर चाहिँ मैले चाहिँ भिडियो बनाइनँ। केटा पनि आउनु भएको छ यहाँनिर। दर्शकवृन्दहरू केटा सरलाई पनि देखाइहालौँ न झलस्सै। 2-3 दिन भइसक्यो भिडियो इन गरेको छैन।
हो कि म फोटो छान्दैछु क्या,
केटा चाहिँ काम गर्नु रहेछ टक्कसँगले होइन।
फोटो छान्दैछु, फोटो छान्दैछु म।
अनि यति नै, अब चाहिँ 2-3 दिनको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छौँ। फेरि पनि नयाँ भ्लग अर्को भ्लगमा ल्याउनु छ। अब चाहिँ सुन्दैन पुगेको हुन्छ होला भिडियोहरू चाहिँ भन्दै आजलाई होइन, आजलाई त होइन, 2-3 दिन पो भइसक्यो। Bye bye.